यसलाई छोडिदिने विचार गरेको छु अब आफ्नो ठाउँमा जानलाई। यो मलाई देख्दा एकदम माया लाग्यो यसको। अनि मैले चाहिँ रुममा ल्याएर यसलाई दाना पानी खुवाउने यताउता गरेर आँखा साखा अलि हेर्न सक्ने भएको छ। एउटा चाहिँ देख्दै देख्दैन, एउटा चाहिँ अब देख्दो रहेछ। यसो गर्दाखेरि पनि उड्छ। उतापट्टिको चाहिँ हो कि दुइटै खुल्न लाखा जस्तो छ, तर एउटा चाहिँ राम्रै देख्छ, एउटाले चाहिँ देख्दैन। अब यसलाई सधैँ पाल्न पनि अब काममा भइन्छ, यसलाई राख्नलाई पनि राखिराख्दा पनि अब आफू यताउता हिँड्दाखेरि यसले खाना उसको तरिकाले खानुपर्ने हुन्छ। हामीले खुवाएको सायद यसलाई उसको शरीरलाई चाहिँ राम्रो नहुन पनि सक्छ। त्यो भएको हुनाले अब मैले चाहिँ यसलाई यहाँबाट छोडिदिने निर्णय गरेँ, छोड्ने निदो गरेँ। अब यसले आफ्नो ठाउँमा गएर आफ्नो तरिकाले खान्छ, बस्छ। अब मैले चाहिँ यसलाई आज यत्तिकै यहाँबाट उडाइदिन्छु। साथीहरू कमेन्ट गर्नु होला, योले अब बाँकी जिन्दगी चाहिँ कसरी काट्छ। आँखा पनि राम्रो देखिराखेको छैन, एउटा त देखाएको छ, तर खाना कसरी खोजेर खान्छ भन्ने कुरो हो। बाँकी यसलाई गर्न सक्ने सहयोग त मैले गरिसकेँ। अहिले पनि खाना खुवाएर पानी खुवाएर यसलाई चाहिँ म यहाँबाट उडाइदिइसक्छु। सायद अब विगत फेरि सम्झेर यतै आएछ भने फेरि म यसलाई फेरि ल्याएर खुवाउँछु। बाहिर बेसी गर्मी छ, आत्तियो होला भनेर चाहिँ मैले कोठामा ल्याएर यसलाई दबाई मुलो गरेँ। अब बाँकी चाहिँ अब यो आफ्नो परिवारसँग जान्छ। ल अब पाप नलागोस् साथीहरू, म चाहिँ अब यसलाई मेरो बाल्कनीबाट चाहिँ बाहिर पुर्याइदिन्छु। यो बाल्कनीमा थियो पहिला, यहाँ बसेको थियो। अब यो कसरी उड्छ होला भन्ने पनि छ मलाई फेरि चिन्ताको विषय। ल अब ल यहाँ थियो अस्ति कुनामा बसेर यहाँ बसेको थियो, अहिले चाहिँ यो अब उड्न सक्ने हुन हुन लाहा। अब तैपनि अब यसलाई अब मैले राखिराख्न पनि मिल्दैन, अब यस्तै हो। अब यहाँ राखिदिन्छु यो कुनामा, यो उडेर गयो भने ठिकै छ, बेलुकासम्म हेर्छु म। अब आफ्नो परिवार आफ्नो छोराछोरी होलान्, अब उडेर गएन भने चाहिँ म फेरि यसलाई ल्याएर बेलुका नास्ता पानी गराउँछु यसलाई, नत्र भने अब यहीँ बस्यो भने पनि ठिकै छ। यहाँ मैले खानेकुराहरू छोडेर ड्युटी जान्छु, आउँदाखेरि पनि यहीँ रह्यो भने चाहिँ अब फेरि खानेकुराहरू थपिदिन पर्छ। अब यसलाई छोडेर पनि हुँदैन, के अरे राखेर पनि अब यहाँ अब त्यति उस हुँदैन नि त। सायद अब उड्छ होला एकछिनपछि, आँखाहरू खुलेसी। ए सुतेको हो कि अब आँखा त एउटा त पुरै ड्याम्मै थुनिया थियो, यहाँ आएपछि चाहिँ अलिअलि देख्ने भएको कि, नत्र भने अब के गर्नु, मान्छेलाई अब दुःख गर्नुपर्छ यहाँ। अब चराचुरुङ्गीहरूलाई पनि माया गर्नुपर्छ आफैलाई जस्तो। सानो स्कुलमा पढ्दाखेरिमा नमार्नु है चरीबरी भनेर एउटा पाठ थियो, त्यो पढेको याद आयो मलाई यो देखेपछि। अब यस्तै हो। ल अब जिन्दगी राम्रोसँग कटाऊ, यहाँबाट गएपछि बेला बेलामा सम्झिएर फेरि आऊ, म यहीँ हुन्छु, यही ठाउँमा आएर बस बिहान बेलुका। अब म हेरिराखेको हुन्छु यहाँ यही ठाउँमा। अब यहीँ आएर बस्यो भने फेरि म तिमीलाई फेरि राम्रोसँग फेरि भित्र चिसो एसीमा राखेर दाना पानी खुवाउँछु। अब भरेतिर गएर तिम्रा छोराछोरीहरूलाई परिवारहरूलाई भेटेर आउन मन लाग्यो भने पनि फेरि फर्किएर आऊ। अब मैले त देखेँ, देखेर मन थाम्न नसकेर ल्याएँ, राखेँ, दाना पानीहरू पनि गराएँ, उपचार मूलो पनि गराएको। अहिले तिम्रो आँखाले अलिअलि देख्न सक्ने भएको छ। अब जाऊ, बस्न सकिएन, खाना भोक लाग्यो भने फेरि आऊ यहाँ है। के गर्नु, मान्छेको जिन्दगी जस्तो चराचुरुङ्गीको होइन। कहाँ खाने के गर्ने भन्ने कुराको कुनै ठेगाना हुँदैन। के गर्नु, जस्तो भए पनि अब आफ्नो सुखी धन्दा गरौँ। मैले ल्याइदिएँ यहाँसम्म, सबै कुरा ठिक छ। तिम्रो अलिकति आँखा मात्रै हो नदेख्ने, नत्र भने बाँकी कुरा सबै ठिक छन् है। ल साथीहरू, तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ यो परेवाको लागि कमेन्ट गरिदिनु होला। यो परेवाको पनि शरीर हो हैन, उसलाई पनि दुख्या होला, उसको भाषा बुझिदिने को छ र? हाम्रो नेपाली अथवा कुनै देश गयो भने हातको इसाराले पनि मान्छेसँग मान्छे बोल्न सकिन्छ। चराचुरुङ्गीसँग उसलाई तिर्खा लाग्यो के खानु, कहाँ भोक लाग्यो के खानु हुन्छ, कोसँग बात गर्नु, मलाई भोक लाग्यो खानेकुरो दे भनेर चाहिँ अब कसलाई भन्नु। अब यो उड्दैन होला, यहीँ बसेछ भने फेरि म ठिकै छ, नत्र भने फेरि म बेलुका हेर्छु, यहीँ राख्छु अहिले चाहिँ। साथीहरू कमेन्ट गर्नु होला है।